कामेशमीशान निर्वाण रूपम विभुं व्यापकं।
गाइस, राधे राधे। आज चाहिँ साउनको सेकेन्ड सोमबार अनि आज एकादशी पनि छ। हाम्रो कलेजबाट लाइक क्याम्प लाँदैछ पशुपतिमा। 45 डेजको क्याम्प हुन्छ नि त। अनि आज चाहिँ हाम्रो आजदेखि इमर्जेन्सीमा ड्युटी सुरु भयो अनि इमर्जेन्सीमा चाहिँ जान पाइन्छ। सो क्याम्प थियो नि त, अनि मेरो आजदेखि इमर्जेन्सीमा मर्निङ ड्युटी पनि थियो कि, अनि 7 बजीदेखि ड्युटी हुन्छ नि त। अनि मलाई लाग्यो कि 7 बजीदेखि 9 बजीसम्म ड्युटी गर्ने 2 घन्टा, अनि त्यसपछि क्याम्प जाने अनि आउने, तर होइन रहेछ, 9 बजीदेखि नै रहेछ। अनि म यहाँ आएर लाइब्रेरी अगाडि लिटरली लाइब्रेरीको ढोका पनि बन्द छ, अनि म अगाडि बसिरहेको छु। अब 2 घन्टा ट्याक्कै बस्नुपर्ने यसरी।
सिद्ध हुन सक्नेछ। र भगवानको दर्शन अनि भगवानको कथामा के अन्तर छ भन्दा
हाम्रो कन्फिडेन्ट हेर न। नम्रता
भगवानले एकै चिज भन्नुभएको छ, मानव सेवा गर्नुहोस्, मानव सेवा गर्नुहोस्।
यो अधर्मको राजा यो कलिले आफ्नो पाउ राखिसकेको छ। अब यहाँ कुनै धर्मको कार्यहरू हुन दिने छैन। अब यहाँ सम्पूर्ण अधर्मका कार्यहरू मात्रै हुनेछन्। यदि यो राज्यमा कसैले धर्मका कार्यहरू गर्छ भने त्यसको शरीर यो कलिले कचक कुचक गरिदिनेछ।
घाम धेरै छ। यस, हाम्रो कति बजे? 1:30 त भयो, अझै 5 बजीसम्म कति छ अझै?
टाइम बाँकी छ। गर्मी भयो।
लास्टै लास्ट गर्मी छ आज, मान्छेको भिड त्यस्तै छ।
तर त
यति हिँडेको कति गर्मी भइसक्यो यार।
गर्मी भयो, हिँड्दा हिँड्दा वासरुम नि भेट्यो छैन।
यताबाट भित्र जाउँ भन्दा थियो, ऊ त्यो निलो जस्तामा घटाएको छैन।
सबैले सहयोग गरिदिनु होला।
अझै कतिको छ अरे? बिहानदेखि त अघि आउनु भएको थियो नि, ढल्नु भएको दिदी, उहाँले अझै आधी लाइन पुग्यो भने त्यो पनि पुगेको छैन भन्नुभएको थियो।
म बिहान आउने बेला त्यहाँ गेटदेखि
अँ माथिसम्म थियो होइन त्यो गाडी कुर्नेसम्म। यति भिड थियो क्या आज। कतिजनाले त दर्शन पनि नगरिकन भित्र जान पाएन भने जानुभएको थियो कि यत्तिकै। लास्ट भिड छ आज। अघि रुटिङ अफ नेपाल बन्दाले नि हालेको थियो नि त, कति 6 लाख जति।
आउँछन् आज
आज लाइक अब भन्नाले चाहिँ सेकेन्ड सोमबार भनिन्छ, तर अब साउन महिना आएपछि त फर्स्ट सोमबारै हो नि त। आज साउनको 5 गते, त्यही भएर पनि भर्खरै दर्शन गरेर आएको। अरू के भन्नु छ?
चाहिँ भर्खर घर आइपुगेँ। अनि आज चाहिँ हाम्रो क्याम्प चाहिँ 9 बजीदेखि 5 बजीसम्म थियो। अनि आज यति धेरै भिड थियो, यति धेरै भिड थियो। अनि आज अब लिटरली अब सोमबार पनि भएन, यसै नै भिड। अनि आज एकादशी पनि थियो कि, अनि दुई दुईवटा कुरा, एकादशी पनि सोमबार पनि सबसे राम्रो दिन पनि भनिन्छ नि त। अनि यति धेरै भिड थियो, अनि धेरै मान्छेहरू आउनुभयो, कतिजनाको लाइक जिआरबिएस भाइटल्स हुन्छ नि, बिपीहरू लियौँ होइन, रमाइलो भयो, क्याम्पहरू रमाइलो भयो। सुरुमा के भयो भने मेरो आज दिनै कस्तो भने 7 बजे म हस्पिटल पुगेँ। अब मलाई थाहा थिएन होइन, 9 बजीदेखि त 5 बजी सिधै क्याम्पमा पुग्नुपर्छ भनेर। अनि म 7 बजे अब मलाई लाग्यो कि ड्युटी पनि गर्नुपर्छ होला, ड्युटी गरेर क्याम्प जाने। अनि म 7 बजीदेखि 9 बजीसम्म ड्युटी गर्ने, त्यसपछि क्याम्प जाने सोचेँ कि। अनि त्यही अनुसारले म 7 बजे पुगेँ, तर होइन रहेछ। अनि म लिटरली 1 घन्टा म लाइब्रेरी पनि खुल्ला थिएन, अनि म 1 घन्टा बाहिर लाइब्रेरीको बाहिर बसेँ होइन। अनि त्यसपछि 8 बजेपछि फोन गरेँ, अनि म पशुपति पुगेँ, 8:15-20तिर पुगेँ। अनि त्यसपछि मैले हाम्रो जुन केएमसीको कति धेरै अरू अरू हस्पिटल पनि हुनुहुन्थ्यो, क्याम्प पनि थियो नि त। अनि म लिटरली हाम्रो केएमसीको खोज्नलाई होइन, लिटरली म हराएँ जस्तो फिल भइरहेको थियो, यता जान्छु त्यहाँ पनि होइन, उता जान्छु त्यो पनि। अनि फाइनली पाएँ। अनि सुरुमा चाहिँ लाइक यति फ्रस्ट्रेटिङ भएको थियो यता त्यो लोकेसन नपाउँदा, गएपछि चाहिँ जे होस् रमाइलो थियो। लाइक हाम्रोमा चाहिँ अनि डक्टर अनि दिदी अनि म अनि मेरो साथी 4जना थियौँ, अनि एकजना दाइ हुनुहुन्थ्यो, 5जना थियौँ। अनि रमाइलो भयो, डक्टरहरू पनि दिदी स्टाफ दिदी पनि रमाइलो हुनुहुन्थ्यो। अनि हामीले सबै काम पनि गऱ्यौँ, सबै गऱ्यौँ। सो त्यति नै आजको दिन चाहिँ रमाइलो भयो, राम्रो भयो। मेरो आज एकादशीको व्रत पनि थियो, सक्सेसफुली डन। अब लाइक मलाई राम्रोसँग भिडियोहरू एडिट गर्न पनि आउँदैन, अनि त्यस्तो राम्रो हुन्छ नि बनाएर हाल्छु भनेर पनि त्यो आउँदैन कि मलाई, त्यो हुन्छ नि क्लिपहरू पनि त्यसरी खिच्न आउँदैन, अनि एडिट पनि त्यस्तो राम्रोसँग गर्न आउँदैन। अनि लाइक मलाई जति आउँछ आफूलाई त्यति चाहिँ गरिरहेको छु। अब पछि पछि म बिस्तारै सिक्दै जान्छु। अनि जे जस्तो भए पनि हजुरहरूलाई राम्रो लाग्छ, मन पराइदिनुहुन्छ होला। अनि अब केही सुधार गर्नुपर्ने छ भने पनि मलाई सजेसनहरू दिनु। अनि thank you so much. Radhe Radhe. को सबसे बेस्ट पार्ट के भयो त थाहा छ? अनि जति पनि आउनुभएको थियो नि त क्याम्पमा, दिदी बहिनी दाजुभाइ अङ्कल आन्टी आमा बुवा, उहाँहरूले चाहिँ लाइक तारिफ गर्नुभएको थियो कि मानवको लाइक हुन्छ नि सेवा गरिरहेको छौ यसरी, यो भनेको राम्रो राम्रो काम गर्दैछु यताउति भनेर। अनि लाइक कति खुसी मिल्छ कि, कति खुसी मिल्छ जस कस्तो हुन्छ नि ह्याप्पी। त्यो यसो नै हामी पशुपतिभित्र छौँ होइन, पशुपति भनेको लाइक यस्तो ठाउँ हो कि जहाँ जाने बित्तिकै मन शान्त हुन्छ कि यति खुसी मिल्छ होइन। अनि त्यहीमा चाहिँ अब हुन्छ नि सबैजनाले त्यसो भन्दा झन् कति खुसी ह्याप्पिनेस भइरहेको थियो कि, रमाइलो भइरहेको थियो। अनि हामी चाहिँ प्रवचन गरेको साइडमै थियो कि हाम्रो क्याम्प, अनि उता सबै कथा अनि गीत भजन सबै सुनिरहेको थियो कि, अनि जस्ट रमाइलो भयो।